बस्दैन है। अन्त दार्जिलिङमा नि अलग्गै स्पेस बनाउनुपर्छ त्यस्तो। मेरो इङ्ग्लिस सुनेर त तर्सिन्छ। Welcome back to yet another day of my life. हामी चाहिँ बिहानै आएको छ लुगा सुकाउनु। हिजो नै आएर मसिनमा लगाइसकेको थियो राति। अनि यहाँ पिन्जरा मेरो लुगा।
पानी परेर बिजोग छ त है।
पानी आज दिनभरि बिहानदेखि अघि पनि पऱ्यो, हिजो नि पऱ्यो। हेर्नु न, प्लान्टहरूको हालत पनि यस्तो छ, कुचुरा छ है। यहाँनिर हाम्रोमा कति सब्जीहरू पनि रोपेको छ आमाले। ड्रागन फ्रुट पनि पुरा फलिसकेको छ है। मैले भनेको थिएँ कि मलाई पर्खिनु ल, म आएर टिप्छु भनेर टिपिसकेको छ आमा र आप्पाले। फेरि अब टिपेन भने पनि हुँदैन हो, झरिहाल्छ, पानी परेर बिग्रिन्छ।
अँ, झर्छ नि।
हेर्नु न कस्तो फेरि फल्छ, तर फलिहाल्छ। योहरू चाहिँ म टिप्छु। उयहाँनिर छ, यहाँ यत्तिको भइरहेको छ। मैले क्या सोचेको हाम्रो हेर्नु न, फेरि यो छाप्ने काम पानी परेको छ, ए घाम लागेन भने चाहिँ हुँदै हुँदैन, कामै अड्किन्छ दोकानको। हेर्नु न, त्यसरी राख्नुपर्छ हो। अनि यहाँ पनि खाली हुन्छ। अब पहिलातिर तपाईँहरूले देख्दाखेरि त अन्त यता पनि डल्लै गार्डनिङ थियो नि त होइन। अब यता चाहिँ काम हुन्छ, अन्त यतापट्टि हो गार्डनिङ चाहिँ। ए ड्रागन फ्रुटको बिजन अहिले यसरी छ फल्नुभन्दा अगाडि हो। राति झन् यो फुल छ नि खोलेर क्या दामी हुन्छ, व्हाइट कलरको फुल हुन्छ। यहाँ हेर्नु न, यो चाहिँ अलिक हुँदै गइरहेको छ। खै हौ एउटा पनि पाएको छैन, सबै निकालिसकेको रहेछ। देखाउनु पर्यो भनेको त। आज के गर्ने हुन्छ हामी? आज फाइनली हाम्रो उतापट्टिको रुम चाहिँ जसरी पनि आज चाहिँ पेन्टिङ चाहिँ गर्ने गर्ने। अस्ति ल्याएको पर्दाहरू पनि लाउनु पाएको छैन, पेन्ट गर्ने हो। अन्त उतापट्टिको रुम अलिकति चिटिक्क पार्ने हामी आउँदाखेरि चाहिँ होइन, अब सफसुत्रा रुम जस्तो फिल होस् भनेको नि त। मजाले टक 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 गरेर बनाएर जाने। अन्त मैले आमालाई भनेको छु कसैलाई पनि यहाँनिर सुत्नु चाहिँ नदिनु है अब चाहिँ भनेको छु कि। अन्त आमाले ल भनिरहेछ। पहिला पनि हामी बस्थ्यौँ कि हामी गएको बेला त छेउले त स्टिकरहरू टालेर उसको रुम बनाएर हो। र अन्त त्यहाँदेखि मलाई पुरा रिस उठ्यो, मैले गर्नु छोडिदिएको थिएँ, म गइनँ पनि त्यो रुममा। अन्त फेरि अहिले चाहिँ आफ्नो रुम हो, अब गर्नै पऱ्यो होइन।
एसियन पेन्ट होइन रहेछ यो चाहिँ, उयो रहेछ बिरला बिरला
यो चाहिँ आदित्य बिरला हो।
ए बिरला ओपस,
बिरला पेन्ट्स।
यो टप क्वालिटीको तपाईँको पऱ्यो 2500 हो 4 लिटरको।
मलाई त यिनीहरू पनि मन पऱ्यो।
अनि तपाईँ प्रिमियममा आउनुभयो भने प्रिमियममा तपाईँको त्यो 99 स्टेनलेसको
हेर्नु न गाइज, यो होइन कि म खालि पिङ्क कलर एट्र्याक्ट हुन्छु। यो यस्तो कलरहरू पो मन पऱ्यो हौ मलाई त है।
यो तपाईँको 1860 आयो।
हुन्छ हौ, पिङ्क मेरो फेभरेट कलर होइन, तर पनि मलाई पिङ्कले चाहिँ एट्र्याक्ट गर्छ पुरा।
स्टाइलमा तपाईँको आयो
यो ग्रिन पनि राम्रो रहेछ।
त्यो नाइन बेसी हुन्छ नि।
हामी देख्छौँ।
अब त्यो फर्स्ट क्वालिटीको एमआरपी 2960 छ। यो भयो 2120।
यो चाहिँ कुन चाहिँ हो? यो सबभन्दा माथि हो, टपको चाहिँ यो हो।
लग्जरी हो त्यो टपको इमल्सन भयो।
हजुर,
लग्जरीको तल आउँछ तपाईँको प्रिमियम, प्रिमियमको तल आउँछ तपाईँको इकोनो, फर्स्ट सेकेन्ड थर्ड।
एउटा चाहिँ 2400, अर्को चाहिँ कति भन्नुभयो?
यो 25, यो 1850, यो 990।
कुन चाहिँ गर्ने नि?
होइन हौ, कलरको कुन चाहिँ राम्रो हो त्यही गर्ने।
25, 1850 भनेको 90। अब यस्तो हो नि त, कलर त त्यही आउँछ कि, त्यही कलरमा चाहिँ जस्तै यसमा चाहिँ दागहरू लाग्यो भने उयो माने यस्तो पुछ्यो भने जाने टाइपको होइन।
जाने अँ।
यसमा चाहिँ दाग त जान्छ जान्छ, प्लस अब फर्निचरहरूको यस्तोहरू पनि जान्छ भनेको।
तपाईँ त गोरेदाको डटर हो नि?
ए हजुर हजुर हो त। आप्पालाई चिन्नुहुन्छ?
तपाईँको घरको अपोजिटमा त्यो अङ्कुश बिहानी थियो नि, त्यसको तल अफिसमा म 3-4 इयर्स गरेको नि।
अँ। ए
तपाईँको त्यो बहिनीको के नाम रे?
कुसुम अहिले इजरायलमा छ त।
कुसुम। कहाँ छ अहिले? इजरायलमा छ।
यो चाहिँ के को लागि?
यो चाहिँ वुड पोलिसको, जस्तो फर्निचर सोफाहरू हुन्छ नि,
ए ओके ओके।
ए अँ।
त्यसको पोलिसको लागि हो।
यो रङ छ नि, त्यसमा गम लगाउँदा भइहाल्यो।
त्यस्तो हुँदैन, तपाईँको जुन वाल छ नि त्यो वाललाई अलिक सर्फेस सफा गरेर एक कोट प्राइमर हान्नुपर्छ।
अँ अँ ए
प्राइमर मारेर त्यो ड्राई भइसकेर यो चाहिँ मेजरमेन्ट गरेर यसमा चाहिँ
यसो लाउनुपर्छ होला हौ।
अँ, तिमी गर्नु त्यसो भए, यो सबै हो के के भन्नुहोस्।
गम र सिएमसी पाउडर लगाएर चाहिँ यसलाई इन्स्टलेसन गर्नुपर्छ।
आमामा कति प्रोसेस रहेछ।
त्यही भएर तिमी गर त। कस्तो?
भनेपछि आफ्नो रुम आफ्नो राम्रो खालको
क्यालिस्टा जुन प्यानल्स थियो नि, क्यालिस्टाको कलर त्यो
हजुर हजुर।
चिटिक्कै बनाउँदैन यस्तोहरू
99 स्टिल छ नि,
यो चाहिँ हजुर,
मजाले।
त्यसको चाहिँ
एउटा यस्तो पनि रहेछ कलर, एउटा यस्तो पनि रहेछ कलर।
यो पनि राम्रो हुन्छ है कलर।
यहाँ डेमोमा हेर्नुहुन्छ नि।
यस्तो एउटा वालमा अर्को, एउटा वालमा अर्को लाउने त्यस्तो।
अन्त अब रङ बेसी किन्नु पऱ्यो।
तर फेरि हाम्रो त दुइटामा त पर्दा छ।
होइन, तपाईँको अगर एकैचोटि 4 लिटर लानु परेन, त्यसो भए तपाईँलाई यो 4 लिटरले काम भयो भने 2 लिटर 2 लिटर लानु पऱ्यो।
अँ, त्यसरी 1 लिटरको त आउँदैन नि त फेरि है।
1 लिटर 1 लिटर आउँछ।
किनकि दुईवटा वालमा त पर्दा छ, एउटा वालमा टोइलेट छ।
यो जस्तै एभर क्लियर यो हो,
हो, वालपेपरमा त्यही एउटा मात्रै लगाउँदा के हुन्छ है,
हुन्छ कि अन्त त्यसो भए के
यो चाहिँ एभर क्लियर होइन, जस्तो अब कसै नानीहरूले यस्तो यस्तो गरिदियो वालमा, यो चाहिँ एभर क्लियरको डेमो टुल किट हो।
तर वाइट नगरौँ हौ। हजुर।
हजुर।
यहाँ यसमा एभर क्लियर एप्लाई गरेको छ। यसमा अब केही गर्नु छैन, एउटा सरफ पानी या स्याम्पू पानी लिनुभयो, यसलाई पानीले यस्तो छर्क्यो, अनि कुनै पनि तपाईँ यो स्पोन्ज युज गर्ने या लुगा युज गर्नु, यसलाई खालि यस्तो गर्ने, यो इजिली क्लिन भइहाल्छ।
ए, वालमा यसरी जान्छ
त्यो तपाईँको
त्यसको लागि त डेमो राखेको त।
दामी।
साइनिङहरूमा केहीमा फरक पर्दैन तपाईँको।
वाउ, यही लानु लैजाउँ नि।
यो चाहिँ एभर क्लियर भयो।
ए त्यही हो, यो एभर क्लियर भने चाहिँ यो।
वाउ,
यो तपाईँको क्यालिस प्रिमियम
स्टेनवाला, स्टेन रिमुभल यही होला।
यो चाहिँ स्टेन 99% छ नि यो।
हजुर।
अब त्यही लागि यो डेमो पठाएको, जस्तै क्याचअपहरूको दाग लगाइदिनु सुक्यो भने त्यो कम्पनीले स्वच्छ यो चाहिँ वाइटको पुरा रेन्ज छ।
ए ओके ओके, ए उनीहरूले पठाइदिएको। ए
तपाईँलाई जसलाई वाइट मन पर्दैन नि त अलिकति भेरिएन्ट लिनु सक्छ तपाईँ।
यहाँ अब कुन चाहिँ वाइट चाहियो त्यसमा?
अरू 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 कलरहरू हेर्नु,
अरू कलरहरू हेर्नु।
अरू त बहुत छ नि यहाँ प्यानल्समा हेर्दै जानु नि। त्यो कोड त तपाईँको टोटल सेट्स त हाम्रो 5000 प्लस सेट्स छ।
यसो है।
यो कलर पनि राम्रो हुन्छ होला है।
यो त
त्यो पनि राम्रो छ। त्यो तपाईँको पिच सेट्समा
This
खासै लागेन।
भयो, ice pink भयो।
one
यो त राम्रै छ, राम्रो त।
तर पिङ्कै पिङ्क ओभर हुन्छ
त्यो त अलरेडी
यो यतिको लगाउनु
यो त
उयो जस्तो हुन्छ।
नि, यो लगाएको थियो ल्याभेन्डर, ल्याभेन्डरहरू राम्रो देख्छ नि रुममा।
पहिल्यै थियो, ल्याभेन्डर पहिल्यै थियो। हजुर, पहिला थियो।
सेट्स अलिक ग्रिनहरू, ग्रिनिसहरू, ग्रिनको सेट जस्तो यो भयो तपाईँको मिन्ट आइसक्रिम भयो होइन, यो तपाईँको वाटर म्यानेज, यो सब राम्रो हुन्छ।
ग्रिनको सेड पनि राम्रो हुन्छ।
यो तपाईँ चाहिँ येल्लो ग्रिन्सहरू हो यो।
ग्रिनमा जाने
यो मैला मैला लाग्यो होइन, यो त पुरानो फिल हुन्छ।
त्यो होइन हौ, यो वाला यिनीहरू, यो चाहिँ अहिलेको ग्रिन हो, अलिक उज्यालो देख्छ है।
त्यो राम्रो छ, अलरेडी भयो नि।
वाइट बेसी भयो कि ग्रिनमा हामी कहिले गएको छ नि त, यस्तो सेज टाइपको, यस्तो ग्रिन नभए यस्तो ग्रिन।
ल त्यसो भए यो ग्रिन कुन चाहिँ ग्रिन तिमी छान्नु लु, यो ग्रिनबाटै हेर्नु भने तिमी छान न लु, जे भने म त
कुन चाहिँ ग्रिन?
एउटै कलर गर्नुहुन्छ होइन,
जल्दिनँ काम।
हजुर,
हजुर।
एउटै कलर गर्नुहुन्छ तपाईँ डिप सेट्समा जानु, यस लिनु, यस यो चाहिँ यो टिन
लाइट लाइट सेट त लाइटै चाहिएको हामीलाई।
त्यसो भए यो गर्नु
टेबल भयो त, यो हल्का लाइटमै हुन्छ।
हाम्रो त्यो पर्दाहरूमा सुहाउँछ,
ए पर्दा पनि त छ नि है, सँगसँगै त हुन्छ हुँदैन हो।
डार्क त छ, हुन्छ सुहाउँछ। यति ग्रिनमा कुन चाहिँ सेड चाहिँ लाने
मोटामोटी तपाईँको
1 आवर्स
त्यो भयो क्या।
लगाएर हाफ एन आवर।
ए हाफ एन आवर हुन्छ? ए ओके ओके।
सेकेन्ड कोट त मिस्त्रीले त्यस्तै लान्छ।
भनेपछि यहाँ गरेसम्म, ए यो यहाँ गऱ्यो, यहाँ गर्नेसम्म त यो सुक्नु सकेन रहेछ त्यसो भए।
यो चाहिँ ओभरै लाइट भयो कि यो ठिकै छ भिन्जो?
प्रपरली अगर युज गऱ्यो भने मान्छेलाई 3 आवर्स छोडिदिन्छ। अगर प्रपरली तपाईँलाई पुरा गराउनु छ भने, एकदम एक्ज्याक्टली राम्रो गर्नु छ भने
ए एक्चुअलमा हजुर
यो ठिकै होला हौ है।
फर्स्ट कोट हानेर छोड्छ, 3 आवर्सको टाइम दिन्छ। 3
हजुर।
त्यस्तो डार्क पनि चाहिँदैन नि त, उज्यालो टाइपको चाहिएको।
आवर्सको बादमा सेकेन्ड कोट एप्लाई गर्छ।
यही ठिकै हो नि,
ए
जस्तो तपाईँले घरमा वाटर प्रुफिङ युज गर्यो भने तपाईँको वाटर प्रुफिङको टाइमिङ दिन्छ।
योबाट
जस्तो फर्स्ट कोट तपाईँ लगाएर 5 तपाईँको सेट्स होइन,
कि त्यस।
हजुर।
बनाउनु लागि क्वालिटी भयो एभर क्लियर।
4 लिटर्स होइन, डिस्पेन्स हुन्छ होइन, डिस्पेन्स हुन्छ।
अब चाहिँ
ए, यो वाइटमा
त्यो कलर मिलाउनु क्या।
यो चाहिँ तपाईँको बेस भयो है,
हजुर। ए, मिक्स गरेर चाहिँ
बेस
हजुर हजुर, फेरि त्यो उयसमा हालिदिन्छ मिक्सरमा, यिनीहरूको उयसमा।
मिक्स गरेर फेरि अहिले अझ एउटा प्रोसेस छ, त्यो तपाईँको मसिनमा मिक्स
यो हेरेको थिएन अहिलेसम्म तिमीले?
कहिले त कलर किनेको छैन। डन,
भयो, डिस्प्ले
डन भयो।
मिक्स भयो।
यसरी उता
कति कम्ती कम्ती लाउँदैन यो भएको है मिक्स।
अब होइन नि त, अब तिम्रो
हाई गाइस, अघि ठिकै एकजना आन्टीले आउनु भएर सबै सफा गरिदिनु भयो, यहाँको जति फोटोहरू थियो निकालिदिनु भयो होइन। अब यहाँनिर छ हाम्रो कलर। ए, कस्तो अर्को टाइपको देखेको है, ब्लू टाइपको। ग्रिन त के हो?
त्यही कलर हो।
ए, यो ब्लूले रहेछ। ऊ यसरी थाहा पाउँछ, यसमा चाहिँ थाहा पाउँदो रहेछ।
ए राम्रो छ, तर छिटै यो कलर सेतै हुन्छ होला त।
ए, यो वाला ग्रिनमा
होइन, हुन्छ, त्यही वारेन्टी, त्यही भएर
सेतो।
तर नहुनु पनि नि राम्रो कम्पनीको।
वारेन्टी दिएको छ उनीहरूले, त्यो वारेन्टी दिएको छ।
अँ, यो लाइट कलर चाहिँ क्या त।
हामी आज अब त आज नै हामीले पर्दा लाउनु सक्छ।
अब पर्दा त लगाउने उयो त छैन
ए, त्यो पनि बिर्सेछ।
होइन, प्लस अब लगाउने मान्छे त छैन।
पर्दा लगाउनु ए हो, लिएर आऊ फेरि हाउसमा गएर स्कुटीमा
बनाउँछ नि अब। लिएर आइज, यस्तै लिएर आइज के।
है। म पनि लगाउँछु ल फिन्चो,
तिमी लगाउनु पऱ्यो भने म यहाँ
म योले लाउँछु यस्तोले।
ए छोड्दो भयो, तिमीले स्टार्टिङ चाहिँ अर्कै लगाउँछ, त्यसपछि बेसी लगाउनु।
ए, त्यस्तोले नि त लाउँछ होइन रङ। देऊ न त अन्त, स्टार्टिङ त्यसले लाउँछु नि त अन्त, देऊ लगाउँछु। बिग्रिँदैन हौ,
त्यो भित्र डुबाउँछ नि त नि, भित्र डुबाउनु हुँदैन नि त, बुझेन?
माथिबाट टकटक मात्रै होइन।
अँ छोड्दो ए लास्टमा खेल्नु दिन्छु तिमीलाई।
म सक्छु हौ। ए, खेल्ने होइन, म साँच्चीको लगाउने क्या।
तिमी खेल्नै चाहो क्या, म बुझ्छु क्या।
तिमीले मलाई के सोध्छ, नानी जस्तो लाग्छ क्या हौ तिमीहरूलाई चाहिँ। म जहिले पनि खेल्नु दिन्छु, ट्राई गर्नु दिन्छु, दुध भात दिन्छु मात्रै भन्छ हौ।
तिमी नानी होइन नि।
Guys, we are starting our काम हो। म चाहिँ यो लिएर आउँछु पर्दाको माथिको लगाउने। सुकिहाल्छ यो पेन्ट।
यो सुकिहाल्छ।
ए हो, त्यसो भए आज यता सुत्दा हुन्छ।
अँ।
यो उयो गर्ने हो, लिएर आउँछु, त्यहाँदेखि चाहिँ म पनि हेल्प गर्छु बिन्जुलाई। चाहिँ यही चाहिएको थियो क्या।
यस्तो गरेपछि
अँ
पहिला रङ लगाउनुपर्छ।
अँ अँ, म गरौँ ओपनिङ त्यसको?
बत्ती बाल्नु दुइटै।
यसको माथि चाहिँ गर्नु सरसर त्यति नै।
अँ, यसको कामै त्यो हो नि।
ए, यस्तो दामी पानी पर्दैछ है, यस्तो बाहिरबाट पानी परेको कस्तो सुनिरहेको होला तपाईँहरूले पनि। भित्र चाहिँ हामी पेन्ट गर्दैछु। यता लाग्यो के गर्नु मैले हौ।
मैले कहाँ भनेँ, यता तान न।
यहाँ हेरो, इधर देखो, स्पेसल आइसक्रिम।
के हाल्छ त्यसमा? चक्लेट?
अँ, तिम्रो फेभरेट। ल आऊ। गाइस, मैले यहाँ फोटोहरू हालेको छु होइन, यो रुमको खिचेर एङ्गल एङ्गलमा। अब म च्याट जिपिटीलाई सोध्छु ल। आम्मा, यो रुम त कस्तो ठुलो पो देखायो त।
ए,
यसो हेर्नु न, अब फोटो हालेर यो रुम कस्तो बनाउनु भनेर।
मलाई त्यही लागिरहेको थियो, तर म भनेको थिएन कि।
तर दामी बनाएछ
This is a big room. अँ, त्यो त यिनीहरूले ठुलो रुमको लागि गर्छ नि त।
कि अलिकति ठुलो बनाइदिएछ कि।
अँ, यिनीहरूले त ठुलो रुमको लागि एक्सपेक्ट गर्छ नि त।
12 बाई 10।
12 त होइन उनीहरूको, कहाँ 12 हो?
10 होला, यता 12 होला।
ए अँ, यो चाहिँ हुनसक्छ है।
यो रुमहरू सेम देखाएको हेर न।
यति
हेर्नु न।
होइन।
यो 12 छ कि यता चाहिँ 10 हुन्छ।
वाह, यो कस्तो दामी लाग्यो है। त्यहाँनिर खिड्कीको यहाँनिर टेबल राख्यो, अन्त यहाँ अवार्डहरू, यहाँ बेड, अन्त यहाँ चाहिँ वार्डरोब राखिरहेको रहेछ यो चिसो रुममा त।
मलाई 10 जति चाहिँ लाग्दैछ हौ। त्यसमा चाहिँ वार्डरोब बनाइदियो कि अनि यत्रो वार्डरोब त तिम्रो सपना हो नि, यत्रो ठुलो वार्डरोब त त्यहाँ पनि लचालेकै हुन्छ। यत्रो वार्डरोब भयो भने तिम्रो त कहिले त मिल्दैन लुगा।
सपना याद रहेछ त मेरो।
अँ, सपना त याद छ नि, तर त्यो वार्डरोब पनि जस्तोको त्यस्तै पार्छ। त्यो त्योभित्र लुगा कहिले केही मिलेको हुँदैन।
एक दिन पुरा गर्छु भन न।
त्यो त पुरा हुन्छ, तर त्योभित्र लुगा चाहिँ ठ्याक्कै मिल्दैन।
हेर तर
त्यो सपना चाहिँ छ जुन चाहिँ पुरा हुँदैन भने क्या, लुगा चाहिँ ठिक्क पारेर बस्छ।
हेर न, यो आइडिया चाहिँ राम्रो होला
यो त
है, किनकि बेड यतै, तर पनि मैले भिडियो बनाउनु पाउँदैन। मी देखाइदिएको कि हाम्रो खिर्कीमा, खिर्कीको होइन, यो चाहिँ बेसी वाइड एङ्गल देखायो क्या। मैले वाइड एङ्गलै हालेँ नि त, त्यही भएर ठुलो देखायो। तर मलाई चाहिँ यो चाहिँ दामी लाग्यो। हेर्नु न, यो चाहिँ यो खिर्कीमा, यो यताको खिर्कीको अगाडि टेबल होइन, यस्तो यस्तो टेबल राख्यो होइन। अन्त बेड त भइहाल्यो। अन्त अवार्डहरू चाहिँ यता मैले चाहिँ सोचेको अवार्ड भन्दा चाहिँ अब फ्रेमहरू जति मेरो अब अवार्डहरू छ यहाँनिर, त्योहरू चाहिँ एउटा कर्नरमा राख्ने भनेको कि यही कर्नरमा ठिकै रहेछ हो। अन्त मैले भिडियोहरू बनाउँदा नि एउटा हुन्छ नि, यतानिर सुट गर्दा चाहिँ दिएकोस् ब्याकग्राउन्डमा भनेर क्या, मेरो फ्रेमहरू बनाएर जुन चाहिँ अचिभमेन्टहरू मलाई कहिलेदेखि नै काहीँ न काहीँ त कुनै न कुनै रुममा चाहिँ गर्छु गर्छु भनेर सोचेको कि। तर अब हाम्रो अब त्यस्तै भइरहेको छ, सिलगढीमा बेसी बस्दैन है। अन्त दार्जिलिङमा पनि अलग्गै स्पेस बनाउनुपर्छ त्यसको लागि। अब दार्जिलिङमा त बादमा हामी तल बनाउँदाखेरि त्यहाँनिर सबै एकैचोटि गर्ने भनेर चाहिँ हामीले नगरेको अहिले फिलहाल केही पनि। त्यही भएर अब यतानिर हामीले उयो गरिरहेछ पेन्टिङहरू। अब फिलहालको लागि चाहिँ अहिले अब
It is done, painting is done.
जयगाउँमा आउँदाखेरि भिडियोहरू बनाउँदाखेरि चाहिँ यो रुम ठिक्कै हुन्छ मेरो लागि भनेर सोचेको नि त।
अब एकछिन सुकेपछि निमा तिमीले सोध्नुपर्छ होला नि।
अन्त यी अवार्ड राख्ने चाहिँ यतानिर छ क्या, यही अवार्डहरू राख्ने, फ्रेमहरू राख्ने चाहिँ। अन्त वार्डरोब बनाएछ यता क्या, यहाँ सिसम रुमपट्टि चाहिँ वार्डरोब बनाएछ। यो चाहिँ not done. यतिको आइडिया दिएको छ, अब अझै अरू दिएन भन्नु पऱ्यो है। तर यिनीहरूले बेड सानो राखेर चाहिँ नि भिडियो
किन सुकेन भने पानी पुरै झरेछ नि त योपट्टि चाहिँ।
अँ यस्तो हुन्छ नि आजकल च्याट जिपिटीमा म
होइन, बेड फोटो नपठाऊ कि उयो गर न, क्विन साइज बेड लेख न।
ए award at the background of the के भन्छ Space where I will shoot. मेरो इङ्ग्लिस सुन्यो भने तपाईँहरू तर्सिन्छ।
राम्रो छ त, किन?
भर्खर मैले के भन्यो?
मलाई पनि थाहा छैन, राम्रो छ।
यो त च्याट जिपिटीको त सबैलाई थाहा छ अहिले है गाइस, तपाईँहरूलाई पनि थाहा छ, तर थाहा नहुनेहरूलाई चाहिँ मैले सिकाइदिएको। कस्तो डिफ्रेन्ट भइहाल्यो नि यो, बिफोर अर्कै थियो, after is like this. So happy, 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 happy.
रुम त चाहिँ मजा भयो अब है। कहाँ छ हेर नि, म अब बन्द गरौँ भनेको अब।
दामी भयो, दामी दामी छ, दामी होइन, सबै कुरा भयो।
यहाँ टचअप गर्नु।
भिन्जुलाई चाहिँ जे पनि गर्छ नि एकदमै पर्फेक्ट चाहिन्छ सबै।
होस्, त्यहीँ नकमाउनु, बहुत धुलो र उयो पस्यो कि हल्का दिनहरू
चक्लेट ए हो, यहाँ लाइट गयो फेरि। भर्खर अस्ति हामीले किनेको थियो नि गाइस पर्दा, त्यो पनि लाउने। झन् भिडियो बनाउनेहरूको लागि नि यस्तो चिटिक्कै रुम छ भने नि कस्तो अर्कै खालके शान्ति हुन्छ भनौँ न। किनकि हामी उतानिर उयहाँनिर हाम्रो आमाको प्लान चाहिँ प्लान भएको नि त्यहाँनिर बनाउँछ नि त बेसी जस्तो भिडियोहरू होइन। यता जयगाउँमा चाहिँ यता चाहिँ बेसी स्पेस अब क्या, अब त्यही छ स्पेस। अब यतानिर छ भने नि यो पनि भइहाल्यो स्पेस, अनि अलिकति स्ट्रेस कम्ती हुन्छ क्या हो। कहिले कहिले ब्रान्डहरूलाई अर्को ब्याकग्राउन्ड चाहिन्छ, अर्को ब्याकग्राउन्ड चाहिन्छ, त्यही भएर। यो वार्डरोब चाहिँ सक्दैन हामी राख्नु, हाम्रोमा चाहिँ वान बाई वान पल्ला छ, मतलब त्यो यत्रोमा आँट्ने छ, त्यहाँ राख्नुपर्छ होला।
भयो अब।
तिमीले कस्तो मजाले प्रोफेसनल टाइपले दल्छ हौ, पुरा रेली पेन्टिङ गरेर जस्तो
पहिला सिकेको नि।
प्रोफेसनल तरिकाले गर्छ क्या।
यस्तो। या।
पेन्ट चाहिँ नि एकदम राम्रो रहेछ, त्यस्तो गनाएको पनि छैन, टसटस हो।
अहिले पेन्टहरू बनाउँदैन, अहिले पेन्टहरू बनाउँदैन, पहिला
ए सुँग्दा पनि गनाएको छैन। ए हो, अन्त म त आज फर्स्ट टाइम पेन्टिङको सपिङ गर्नु गएको, अरू बेला जहिले पनि आपाले नै त गर्छ होइन घरमा जहिले पनि। अन्त हेर्नु न, अन्त फेरि सुकिहाल्यो नि होइन।
के तिम्रो अघि यहाँ बाक्लो भएको छ नि त कि, त्यो मेरो टाइम लागेको सुक्नु, अलिक हल्का भएर अघि सुकिसक्यो कि।
ए अँ, लाइट खोल्नु त
ए भएछ त हल्का।
पर्दा चाहिँ
के पर्दा?
राम्रो भयो कि भएन?
ए, तर वाइटमा चाहिँ राम्रो देख्छ नि।
अँ, त्यतिखेर वाइट नै सोचेको थियो नि त हामीले, आज उयो भयो नि त चेन्ज
मैले त वाइटै ल्याउनु भनेको थिएँ।
होइन कलर।
अलिक पर्दा अर्कै कलर ल्यायो भने चाहिँ राम्रो देख्छ।
अँ, यो कलर चाहिँ हामीले वाइटै गर्ने भनेर सोचेको थियो कि, अन्त आज चाहिँ फेरि यही कलर मन पऱ्यो नि त मलाई।
तर अर्को ल्याउँदा हुन्छ पर्दा।
अँ, चेन्ज गर्दा भइहाल्छ अलिकति।
तर दिनमा त राम्रो देख्छ होला।
अँ गाइस, हाम्रो रुम पेन्ट गरेर सकेर चाहिँ यत्तिको भयो है। यो कलर एकदमै दामी लाग्यो मलाई। अब यहाँको पर्दाको लागि यहाँनिर एकजना ड्रिल लाउनु पर्ने छ हो एउटा, अन्त यो भएको छैन अहिले कम्प्लिट। सो यत्तिको भयो। तपाईँहरूलाई कस्तो लाग्यो मैले कलर चुज गरेको हो, कस्तो देख्यो हाम्रो भिन्टोले गरेको पेन्ट, कमेन्ट गरिदिनु होस् होला। कम्प्लिट भयो हाम्रो रुमको कलरिङ एन्ड अल। अब यसमा अलिकति डेन्टिङ पेन्टिङ गर्नुपर्ने छ, यताउता गरेर के के गर्नुपर्ने छ, सो तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउँछ है। So yeah, stay